गएको मान्छे हैन, अब त्यस्तो ठाउँमा विकट ठाउँमा पुगेको छ। अब दाइलाई अब हैन अब त्यस्तो साह्रो शोषण पनि देखिएन हैन। अब जे खाएको छ आफूले, जे खाएको छ आफूले, जे लगाएको छ अब त्यो त दिइराखेको छ नि त। एटलिस्ट दाइ त बाँचिराख्नु भएको छ। उहाँले मेरो भागको अंश त्यही प्रकाश दाइलाई दिनु भन्ने खालको। हेलो हाई सेवारो नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि म हाल साइप्रसबाट। ल सबैजनालाई welcome to my another video अनि welcome to my YouTube channel. फेरि पनि पहिला जस्तै गरेर फेरि पनि एउटा सानो जिज्ञासा मनको कुराहरू लिएर फेरि पनि तपाईँहरूको सामु म उपस्थिति भइसकेको छु। वान्स एगेन सबैजनालाई welcome to my video. अनि जो पनि मलाई हेरिराख्नु भएको छ, यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको विषयवस्तुतिर अगाडि बढ्न चाहन्छु। आज चाहिँ विषयवस्तु रहेको छ हाम्रो विगत एक हप्ता अगाडिदेखिको कुरा होइन, अगाडिदेखि सोसल मिडियामा एकदमै भाइरल होइन, भनौँ न एउटा सत्य कथा चाहिँ हाम्रो प्रकाश तामाङ दाईको बारेमा चाहिँ एकदमै ठुलो मिडियामा जताततै देख्न पाइन्छ, सुन्न पाइन्छ होइन। यो विषयमा चाहिँ अब कतिले अब राम्रै कुरा गरे, कतिले के कुरा गरे होइन, यो कुराहरू भनेको आफ्नो आफ्नो पक्षको विषय रह्यो। मलाई चाहिँ दाईको बारेमा चाहिँ खासमा अब मेरो मनमा लागेको कुराहरू म नै राइट हुन्छु भन्ने पनि चाहिँ छैन होइन। तपाईँहरूको पनि अब आफ्नो आफ्नो अब टिक्का टिप्पणीहरू हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म पनि अब सेयर गर्नु मन लागेको कुराहरू चाहिँ जस मलाई चाहिँ यस्तो लाग्छ है भन्नु खोजेको मात्रै हो है। मै के भन्छ सही हुँ भन्न यसमा चाहिँ सकिन्न होइन, म पनि कति ठाउँमा गलत हुन्छु। आफ्नो आफ्नो सोच विचारको कुराहरू हो होइन, कतिलाई राम्रो लाग्छ कतिलाई राम्रो लाग्दैन होइन। अनि मैले उसको छोराले जे होस् अब उसको इन्टरभ्यू सिन्टरभ्यू चाहिँ केही पनि देखिएन सुनिएन होइन। जे होस् हाम्रो प्रकाश दाईको जुन माथि हिमाली भेगबाट आउने बेलामा साउ साउनी भन्ने खालको एउटा जिनिस चाहिँ थियो होइन, उहाँको घरमा बसेर जे होस् चौरी गोठदेखि लिएर चौरी चराउने यताउति गर्ने काम गर्नुहुँदो रहेछ दाइले होइन। अनि अब त्यस्तो कथाहरू अनि के भन्छ उसको छोराले जुन साउ बाउ हुनुहुन्छ उसको छोराले चाहिँ अब काठमाडौँमा पढेर काहीँ स्कुलमा जागिर खाँदै हुनुहुन्छ अरे भन्ने कुरो चाहिँ सुनेँ मैले होइन, हो कि होइन त्यो चाहिँ अब यकिन थाहा छैन। अनि त्यसको विषयमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ भने अब दाइ हो, अब खासमा भन्नुपर्दाखेरि काठमाडौँदेखि चाहिँ मेरो काकासँग चाहिँ उहाँ प्रकाश दाई सँगसँगै जानुभएको रहेछ, मेरो बाले पनि ल्याउनु भएन। अनि के भन्छ काका पछि चाइनातिर बिहे गरेर घर ज्वाइँ बस्नु भएर चाहिँ पछि हाम्रो घरमा प्रकाश दाई चाहिँ सँगै बुवाहरूसँग, मेरो बुवाहरूसँग बसेर हुर्किनु भएको। अनि पछि हामीले नागरिकता पनि बनाइदिनु खोजेको, इनकेस भएन। अनि अझै मेरो दाई कोरियामा हुनुहुन्छ भन्नु होला, कोरियामा हुनुहुन्छ, उहाँले मेरो भागको अंश त्यही प्रकाश दाईलाई दिनु भन्ने खालको सम्म कुरा भएको। अनि पछि अब हामीले अब एउटै फ्यामिली जस्तो हामीले जे खायो जे लायो होइन त्यही दाइले पनि हाम्रै परिवारको लागि गर्नुहुन्थ्यो। किरा टिप्नेदेखि लिएर किरा टिपेर बेच्नेदेखि लिएर अब यस्तो यस्तो कुराहरू अब हाम्रो एउटा परिवार जस्तै भएर बसिरहेको थियौँ। अब यसमा पैसाको कुरा पनि आएन, पैसा कसरी दिने अब भन्ने खालको कुराहरू पनि गरेको रहेछ। अनि प्लस यदि हामीले नागरिकता बनाइदिनु पनि कोसिस गरेको हो होइन, अब नभएपछि के गर्ने त भन्ने खालको कुराहरू पनि आएको रहेछ। अनि प्लस पछि यताबाट दाइले जुन उहाँको काकाको छोरा दाइ कोरियामा हुनुहुन्छ अरे, उहाँले चाहिँ मेरो भागको सम्पत्ति उहाँ दाइलाई दिनुहोस् भन्ने खालको कुराहरू पनि गर्नुभएको रहेछ क्या। अनि अब उसको अब आउने बेलामा चाहिँ अब बाउले अब अलिकति नजा भन्नुको कारण चाहिँ अब दाइले चाहिँ अब यो हो कि होइन त्यो चाहिँ थाहा भएन होइन। जस्तै अब आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो नियम हुन्छ नि त। अब जस्तै त्यस्तो हिमाली भेगमा अब चौरी चराउने चाहिँ अब गाउँकै जिम्मा लिन्छ अरे होइन। मैले पनि कता कता चाहिँ यो चाहिँ सुनेको है।
अब त्यो चाहिँ पहिला चाहिँ अब रक्सीको बोतल अब अथवा के के अब जे जे यसो सगुन दिएर अब म हेर्छु भनेर यो सिजनभरि चाहिँ म हेर्छु र अथवा एक महिना दुई महिना कति टाइम हुन्छ म हेर्छु भनेर, अनि म हेर्छु भनेर चाहिँ जो आफूले बैना लिइसकेपछि चाहिँ त्यो छोड्नु मिल्दैन। त्यो भएको अवस्थाले चाहिँ घरबाट अलिकति नजानु भन्ने खालको चाहिँ एउटा कुरा आएको भन्ने खालको चाहिँ अब रहेछ खास भित्रिया कुरा चाहिँ होइन। अब त्यो चाहिँ अब मलाई पनि थाहा भएन है, अब त्यस्तो खालको चाहिँ एउटा उसको छोराले भने रहेछ। अनि त्यो भएपछि चाहिँ यदि अब होइन हामीले यदि सोच्ने मानवता तरिकाले नै सोच्ने हो भने होइन, अब कहाँको कहाँको मान्छे होइन अब त्यस्तो ठाउँमा विकट ठाउँमा पुगेको छ। अब दाइलाई अब होइन अब त्यस्तो साह्रो शोषण पनि देखिएन होइन। अब जे खाएको छ आफूले, जे खाएको छ आफूले, जे लगाएको छ अब त्यो त दिइराखेको छ नि त, एटलिस्ट दाइ त बाँचिराख्नु भएको छ। अनि फेरि अर्को कुरा अब पैसा दिएन भनेर यत्रो वर्ष काम गर्यो पैसा दिएन सेलरी दिएन भनेर मान्छेले पनि धेरै त्यहाँनिर कमेन्टहरूमा त्यो साउ साउनी भनौँ त्यो अङ्कल आन्टीहरूलाई चाहिँ जे होस् नाना भाँतीको गाली पनि गरेको देखेको थिएँ मैले कमेन्टमा। अनि त्यस्तो होइन, अब जस्तै अब एउटै परिवार भइसकिसकेपछि होइन, एउटै परिवारमा बसिसकेपछि अब त्यो खाना दिनु नै ठुलो कुरो हो नि त, लाउन दिनै ठुलो कुराहरू हो। अनि त्यस प्लस अब खानु र लाउनुको लागि पनि मान्छे अब सुतेर मात्रै त भएन नि त, कमसेकम अब त्यो घरमै बसिसकेपछि त्यो घरले हामीलाई घाँस बाँस कपास दिइसकेपछि त त्यो हाम्रो पनि त एउटा के भन्छ फर्ज बन्छ, एउटा हाम्रो पनि त कर्तव्य हुन्छ कि उहाँहरूको काम थोरै हेल्प गरिदिउँ सकौँ। अब भन्दा भन्दै भन्दा भन्दै अब दिन बित्यो होइन, समय बित्यो, त्यस्तो 30-35 वर्षसम्म चाहिँ अब एउटै फ्यामिलीसँग बसेर भइसकेपछि एउटा एट्याच हुन्छ नि त, माया भन्ने कुराहरू हुन्छ। त्यही भएर पनि अब जाने बेलामा अब नगइदिए हुन्थ्यो भन्ने त जसलाई पनि लाग्छ नि त, किनभने अब एउटै फ्यामिलीमा बसेको सँगै खाएको होइन आदत हुन्छ नि त एउटा होइन। त्यही भएर चाहिँ त्यस्तो चाहिँ मलाई मेरो चाहिँ विचारमा त्यो चाहिँ हो कि जस्तो चाहिँ लाग्यो मलाई होइन। अब उसको छोराले त्यो लेखेको कतिपय मिडियाहरूले चाहिँ अब लेखेर त्यो त्यसको साहुहरूको छोराले यस्तो यस्तो भन्ने थियो भनेर चाहिँ त्यसरी हालेको छ। अब त्यो हो कि होइन होइन, तर अब यतिखेरको अवस्थामा होइन अब दाइ पहिलो कुरो बाँचेको भेट्नु नै सबैभन्दा ठुलो कुराहरू हो होइन। अब आफ्नो फ्यामिलीसँग भेट्यो एकदम खुसी लाग्यो होइन। त्यही गाइस अब मलाई लागेको मेरो विचार म तपाईँहरूसँग प्रस्तुत गरेको छु होइन। अब तपाईँहरूलाई पनि के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नु होला होइन। अनि अस्ति के भन्छ मैले साइप्रस आवाज भन्ने एउटा ग्रुप रहेछ, त्यहाँ चाहिँ मैले मेरो भिडियोहरू युट्युबको भिडियोहरू थोरै काटेर हालेको थिएँ। धेरैजनाले मन पराइदिनु भयो, धेरैजनाले आफ्नो विचार कमेन्टहरू राख्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। अनि अब म पनि छुट्टिन्छु होइन। मेरो विचार यस्तै नै थियो प्रकाश दाईको बारेमा। अलिकति एकदम के बोलौँ बोलौँ अब होइन, एउटा कुरा राखौँ भिडियो बनाउँ जस्तो पहिलादेखि नै भइरहेको थियो। अलिकति कामको समय व्यस्तताले गर्दाखेरि अलिकति समय नपाएर अलिकति ढिलो भयो होइन। अनि सबैजनालाई जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, जतिले पनि मलाई माया गर्नुभएको छ, सबैजनालाई thank you so much once again होइन। सधैँ रेस्पेक्ट रहनेछ तपाईँहरूप्रति होइन। अनि यो भिडियो पनि जतिसम्म सेयर गर्नुहोला होइन, त्यही भन्न चाहन्छु। अनि युट्युबमा मलाई थोरै सपोर्ट पनि गरेर माया देखाइदिनु होला होइन। युट्युबमा मेरो नाम अब त्यही छ, विकास तुम्सा भ्लग छ। सबैजनालाई होइन अपेक्षा, मायाको अपेक्षा राख्दै अहिलेलाई म फेरि तपाईँहरूसँग बिदा हुन चाहन्छु। फेरि पनि आउनेछु कुनै विषयवस्तु लिएर। त्यतिन्जेलको लागि सबैजना हाँसी खुसी रहनुहोला भन्दै see you soon next video भन्दै बाई बाई अहिलेको लागि।